नमस्कार, सरोकार प्राइम न्युजमा यहाँहरूलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी शर्मा ओली चीनको 4 दिने औपचारिक भ्रमण पूरा गरी बिहिबार स्वदेश फिर्ता। चीन भ्रमणका क्रममा ऋण लिने गरी कुनै पनि सम्झौता नभएको प्रधानमन्त्रीको प्रश्नोक्ति। भ्रमण सफल भएको र नेपालको विकासका लागि धेरै आयोजनामा सहमति र सम्झौता भएको जानकारी। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका उद्योगीसँग बकौता असुल गरेरै छाड्ने उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। विद्युत प्राधिकरणले पनि उद्योगीहरूले उपयोग गरेको विद्युतको बिल उपलब्ध गराउन सक्नुपर्ने जिकिर। सरकारलाई नटेर्ने र चुनौती दिन खोज्ने प्रवृत्ति उचित नभएको भन्दै यस्ता प्रवृत्ति सहज ढंगले अन्त्य होस् भन्ने सरकारले चाहेको उल्लेख। सहर र समुदायको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरूको खोजी कार्य चुनौतीपूर्ण रहेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। आधुनिक विकास निर्माणलाई नेपालीपन सहितको दिगो बनाउन सही दिशा निर्देश गर्नुपर्ने आवश्यकता रहेको भनाई। नेपालमा सहरीकरणलाई व्यवस्थापन गर्ने क्रममा सहरमा रोजगारी, सेवा पूर्वाधारको वृद्धि गर्न अहिले भएका प्रयासहरू पर्याप्त नरहेको उल्लेख। आगामी निर्वाचनमा पार्टीको आफ्नै एजेन्डा र पहिचानसहित एक्लै निर्वाचन लड्ने आधार तयार गरेको माओवादी केन्द्रको निष्कर्ष। बृहत वामपन्थी एकीकरणका लागि थप आधार समेत उपनिर्वाचनले दिएको प्रवक्ता अग्निप्रसाद सापकोटाको भनाई। नागरिकले मागेको सूचना नदिने संस्थालाई कारवाही गरिएको राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्र मान गुरुङको भनाई। सबै निकायलाई तोकिएको समयमा सूचना सार्वजनिक गर्न निर्देशन दिएको जानकारी। सूचना उपलब्ध गराउने सम्बन्धमा अनुगमन गर्न सबै सार्वजनिक निकायहरूलाई संसदीय समितिको निर्देशन। अन्तर्राष्ट्रिय समाचारमा फ्रान्समा प्रधानमन्त्री मिसेल बार्नियरको सरकार 3 महिनामै ढल्यो। 577 सदस्यीय संसदमा 331 मत बार्नियरको विपक्षमा। बजेटको विरोध र सही कार्यान्वयनका लागि प्रधानमन्त्रीको पदच्युत आवश्यक रहेको विपक्षी पार्टी नेसनल र्याली नेत्री मारिन ले पेनको प्रतिक्रिया। र खेल समाचारमा राजधानीमा जारी नेपाल प्रिमियर लिग अन्तर्गत बिहिबार भएको खेलमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स विजयी, पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास पराजित। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। चीनको 4 दिने भ्रमण सम्पन्न गरी प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फिर्ता। भ्रमणका क्रममा ऋण लिने गरी कुनै पनि सम्झौता नभएको स्पष्ट। स्थानीय तहको उपनिर्वाचनले आगामी आम निर्वाचन एक्लै लड्ने आधार तयार भएको माओवादी केन्द्रको निष्कर्ष। मंसिर 23 गते हुने भनिएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन स्थगित। सूचना उपलब्ध गराउने सम्बन्धमा अनुगमन गर्न सबै सार्वजनिक निकायहरूलाई संसदीय समितिको निर्देशन। नागरिकले मागेको सूचना नदिने संस्थालाई कारवाही गरिएको सूचना आयोगको जवाफ। अविश्वासको प्रस्ताव अनुमोदन भएपछि फ्रान्सका प्रधानमन्त्री मिसेल बार्नियर पदमुक्त। आफूलाई पदबाट हटाउँदा देशको आर्थिक समस्या समाधान नहुने बार्नियरको प्रतिक्रिया। र राजधानीमा जारी नेपाल प्रिमियर लिग अन्तर्गत बिहिबार भएको खेलमा जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्सको विजय, पोखरा एभेन्जर्स र काठमाडौँ गोर्खास पराजित। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा ऋण लिने गरी कुनै पनि सम्झौता नभएको बताउनु भएको छ। चीनको औपचारिक भ्रमण सम्पन्न गरी बिहिबार स्वदेश फर्कनु भएका प्रधानमन्त्री ओलीले त्रिभुवन विमानस्थलको अतिविशिष्ट कक्षमा आयोजित पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले ऋणको विषयमा कुनै छलफल नभएको र त्यस्तो कुनै सहमति र सम्झौता समेत नभएको बताउनु भएको हो। उहाँले चीनसँग ऋण लिन लाग्यो भन्दै भ्रम छर्ने काम भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले आफ्नो भ्रमणको सुरुवात चीनबाट सुरु भए पनि छिट्टै भारत भ्रमणमा जाने समेत बताउनुभयो। त्यस्तै उहाँले अबको 18 महिनासम्म आफू प्रधानमन्त्री रहने र त्यसपछि कांग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण गर्ने दोहोर्याउनुभयो। चीन भ्रमण सफल भएको र नेपालको विकासका लागि धेरै आयोजनामा सहमति र सम्झौता भएको उहाँले जानकारी दिनुभयो।
मैले आमसभैदेखि कुनै ऋण लिन हामी जाँदै छैनौँ, ऋण सम्बन्धी कुनै कुरा पनि चलेन, मैले यहाँ बोलेकै थिएँ, कुरा पनि चलेन, छलफल पनि भएन। हामीले यसपल्ट बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गऱ्यौँ।
हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल, छुट्टै एग्रिमेन्टहरू गर्छौँ र त्यसको इम्प्लिमेन्टेसन कसरी गर्ने भन्ने सम्बन्धमा अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरैपल्ट भनिएको छ। अब धेरै दोहोऱ्याउन नपरोस् भन्ने मेरो आग्रह छ। ऋण होइन, ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिएको छ यसरी ऋणको? होइन भनेर त हामी पटक पटक भनिराखेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन। अरू कुराहरू हरेक इम्प्लिमेन्टेसनमा छुट्टा छुट्टै सम्झौताहरू हुन्छन् हरेक प्रोजेक्टको। बहुत राम्रो, एकदमै राम्रो कुराकानी भयो। नेपाल चीन मित्रताका कुरा भयो, मित्रतालाई प्रगाढ बनाउने कुरा भयो र हाम्रो मित्रता अरू कसैका विरुद्धमा होइन, हाम्रो मित्रता हाम्रै पक्षमा मात्रै हो भन्ने कुरा पनि भयो र यस मित्रतालाई अगाडि बढाउने र त्यसले सकेसम्म ज्यादा लाभ नेपाललाई पुर्याउने भन्ने कुरा पनि भयो। यही प्रश्नको जवाफ कतिपल्ट दिने? मैले अब करिब करिब 18 महिना 17 महिना होला पालो, त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु। उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। हाम्रो चुनावसम्मको एग्रिमेन्ट छ। चुनावपछि अब हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला। बहुमत आयो भने आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। अब के अब विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होलान्। अहिले यति। र म के भन्छु भने दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन, म त्यति भन्न सक्छु।
प्रधानमन्त्रीज्यू, तपाईँको दक्षिण भ्रमण चाहिँ कहिले हुन्छ कि के छ त्यसको विषयमा?
अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा अहिले यहाँ फर्केकै दिन कसरी ठाउँ हुन्छ।
प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा नेपाल र चीन बीच Belt and Road Initiative BRI सहकारीको फ्रेमवर्कसहित विभिन्न क्षेत्रमा सहकारीको सम्झौता भएको थियो। प्रधानमन्त्री ओली स्वदेश फर्किनुहुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अतिविशिष्ट कक्षमा उपप्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक तथा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूले स्वागत गरेका थिए भने नेपाली सेनाको एक टुकडीले सम्मान गर्दै सलामी अर्पण गरेको थियो।
नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनले आगामी आम निर्वाचन एक्लै लड्ने आधार तयार भएको जनाएको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बिहिबार बसेको माओवादी केन्द्रीय कार्यालयको बैठकले एकताबद्ध भएर उपनिर्वाचनमा होमिएका कारण सकारात्मक र उत्साहजनक परिणाम आएको र आगामी निर्वाचन एक्लै लड्ने आधार तयार भएको निष्कर्ष निकालेको प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। आगामी निर्वाचनमा पार्टीको आफ्नै एजेन्डा र पहिचानसहित एक्लै निर्वाचन लड्ने आधार तयार गरेको निष्कर्ष रहेको उहाँले बताउनुभयो। उहाँले वृहत वामपन्थी एकीकरणका लागि थप आधार समेत उपनिर्वाचनले दिएको पनि उल्लेख गर्नुभयो। आगामी 27 गते स्थायी कमिटिको बैठक बस्ने र उपनिर्वाचनका बारेमा थप समीक्षा गर्ने उहाँले जानकारी दिनुभयो। बैठकले पालिका सम्मेलन र पालिका स्तरमा खबरदारी सभालाई प्रभावकारी बनाउने र केन्द्रीय नेताहरू सहभागी हुने निर्णय गरेको पनि उहाँले बताउनुभयो। त्यस्तै बैठकले सरकारको प्रभावकारिता शून्य अवस्थामा रहेको र सेवा प्रवाह तथा सुशासनको पक्षमा कमजोरी प्रस्तुत गरेको देखाएको पनि निष्कर्ष निकालेको छ। प्रवक्ता सापकोटाले विद्युत प्राधिकरणले गरिरहेको काममा समेत सरकारले हस्तक्षेप गर्न खोजेको र भ्रष्टाचारीका साथै बिचौलियालाई जोगाउने प्रयास भएको पनि उल्लेख गर्नुभयो।
एकताबद्ध भएर जनतामा गएको हुनाले त्यसले चाहिँ निकै सकारात्मक नतिजाहरू दिएको छ। पहिला हामीले जितेको ठाउँ 8वटा थियो भने अहिले 4वटा थपेर 11वटा बनेको छ र तपाईहरुले थाहा पाइसक्नु भएको छ। अब त्यहाँ अध्यक्ष उपाध्यक्ष जितिएको छ, ग्रामथान मोरङको ग्रामथानमा अध्यक्ष जितेको छ र अब अन्त पनि जहाँ जहाँ चाहिँ हामीले जितेका छौँ त्यो जित त भइहाल्यो। कतिपय ठाउँमा चाहिँ एउटा चाहिँ नयाँ सङ्केतहरू देखा परेको छ। अहिलेको बेलामा यो पुथा उत्तर गङ्गा गाउँपालिकामा चाहिँ निर्विरोध हुनु भनेको यो पनि निकै सकारात्मक कुरा हो। रुकुम पूर्वमा सबै काङ्ग्रेस, एमाले लगायतका सबै पार्टीहरू मिल्दा पनि हाम्रो पार्टीले जितेको छ। त्यो पनि एउटा निकै राम्रो सन्देश, सङ्केत र निकै राम्रो चाहिँ विजय हो। बृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठनका लागि चाहिँ हामीलाई थप आधार दिएको छ यो चाहिँ उपचुनावले भन्ने लाग्छ। 27 गते स्थायी समितिको बैठक बस्दैछ, त्यसपछि केन्द्रीय समितिको बैठक बस्दैछ र अब प्रदेश, जिल्ला प्रदेशहरूबाट पनि समीक्षाहरू आउँदैछन्। प्रारम्भिक समीक्षामा धेरै उत्साहवर्धक, धेरै महत्त्वपूर्ण आधारहरू थपिएका छन्। पालिका सम्मेलन र यो खबरदारी सभाका कार्यक्रमहरू बनेका छन्। ती कार्यक्रमहरू अब लागू गर्नुपर्छ। केन्द्रीय नेताहरू पनि पालिका पालिकामा गएर खबरदारी सभामा भाग लिनुपर्छ भन्ने खालको निर्णय भएको छ। र समग्रमा आजको बैठकमा उपचुनावको प्रारम्भिक समीक्षा, त्यसपछि यो पालिका सम्मेलन र खबरदारी सभाको बारेमा र अर्को समसामयिक राजनीतिको बारेमा चाहिँ अब अहिले एक प्रकारले भन्ने हो भने सरकार चाहिँ एक प्रकारको उपस्थिति शून्य जस्तो लागिरहेको छ र पछि पनि अहिले जस्तो यो विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा चाहिँ अब मन्त्रीले नै एउटा अनौठो, तपाईँहरूले पनि सुन्नुभयो होला, अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमै कार्यकक्ष खोलेर बसेर त्यहाँ चाहिँ जुन विद्युत प्राधिकरणले गरिरहेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ। यस अर्थमा वास्तवमा सरकारले चाहिँ बिचौलियाहरूलाई जोगाउने, अब त्यस्तै गरी चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउने यस्तो काम गरिरहेको छ। यसका विषयमा पनि अब व्यवस्थित ढङ्गले, अहिले त अब प्रधानमन्त्री बाहिर हुनुहुन्छ, व्यवस्थित ढङ्गले हामी खबरदारी सभा मार्फत र अन्य मार्फत चाहिँ सरकारलाई खबरदारी गर्नेछौँ र जनताले जुन अब समस्यामा परेका छन् जनता, सेवा प्रवाहको कुरा, सुशासनको कुरा, भ्रष्टाचारलाई चाहिँ बेलगाम छोडिदिएको छ, संरक्षण गरेको छ, यी सबै कुरामा चाहिँ अब आगामी स्थायी समितिको बैठकमा विहङ्गम छलफल गरेर केन्द्रीय समितिको बैठकमा पनि छलफल गरेर हामी कार्यक्रम बनाएर अगाडि जान्छौँ। अहिले सरकार भत्काउनेतिर लागेका छैनन्, बरु उहाँले भन्नुभएको छ त्यही कुरा म भन्न चाहन्छु। उहाँले के भन्नुहुन्छ भने हामी सरकार भत्काउनेतिर लागेका छैनन्, हामी नभत्कियोस् भनेर चाहन्छौँ।
उहाँले स्थायी समिति र केन्द्रीय समिति बैठकमा विस्तृत रूपमा छलफल गरेर थप रणनीतिका साथ अघि बढ्ने उल्लेख गर्नुभयो। उहाँले सरकार भत्काउने खेलमा माओवादी नलाग्ने स्पष्ट पार्नुभयो। माओवादी बैठकले मंसिर 23 गते हुने भनिएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन हालका लागि स्थगित गर्ने निर्णय समेत गरेको छ।
राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्त महेन्द्रमान गुरुङले नागरिकले मागेको सूचना नदिने संस्थालाई कारवाही गरिएको बताउनु भएको छ। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा गुरुङले नागरिकले मागेको सूचना उपलब्ध गराउनु सबैको नैतिक दायित्व भएको भन्दै सूचना नदिने संस्थालाई कारवाही गरिएको बताउनु भएको हो। सूचना अधिकारीले तोक्ने दायित्व सार्वजनिक निकायको भएको भएकाले सूचना अधिकारी नतोकेको आधारमा कारवाही गर्न भने आयोगले नमिल्ने उहाँले बताउनुभयो। उहाँले सबै निकायलाई तोकिएको समयमा सूचना सार्वजनिक गर्न निर्देशन दिएको जानकारी दिनुभयो।
मुनासिब कारण बिना सूचना नदिएको वा दिन इन्कार गरेको, आंशिक रूपमा वा गलत सूचना दिएको वा सूचना नष्ट गरेको देखिएमा भनेपछि यो लुकाएको नलुकाएको भन्ने त्यो त्यसरी चाहिँ त्यो शब्दको खेल खेल्ने मान्छेले खेल्दैमा झुकिनुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो स्वाभाविक रूपमा सूचना नदिएको कारणबाट हामीले चाहिँ कारवाही गरेको, नत्र भने हामीले कारवाही गर्ने त्यो हामी पनि कानुनभन्दा बाहिर होइनौँ। राष्ट्रिय सूचना आयोग भनेको पनि यो संविधान, यो कानुन त्योभन्दा बाहिर गएर कुनै काम गर्न सक्दैन। र हामीले गरेको कारवाही त उच्च अदालतले चाहिँ सदरै गरिसकेको छ। सदर गरेर पनि अझ अब सर्वोच्च जाने बाटो त अब कानुनी रूपमा सबैलाई अधिकार हुन्छ, तर मलाई त जहाँसम्म लाग्छ त्यो जुनसुकै अदालत पुगे पनि त्यो सदर हुन्छ भन्ने हाम्रो विश्वास छ त्यसमा। त्यो भएको हुनाले त्यो चाहिँ अब नैतिक दायित्वलाई कसरी लिने र हजुरहरूले निर्णय गर्दा कसरी गर्ने भन्ने कुरोमा चाहिँ हामीले आयोगले त्यसरी चाहिँ केही भन्न मिलेन, तर चाहिँ स्वाभाविक रूपमा नैतिक दायित्व, नैतिक जिम्मेवारी लिनुपर्छ भन्ने हामीलाई लाग्छ। सूचना अधिकारी तोक्ने दायित्व चाहिँ सार्वजनिक निकायकै हो र कानुनमा व्यवस्था भएको व्यवस्था हो। राष्ट्रिय सूचना आयोगलाई यो कानुनले चाहिँ सूचना अधिकारी नतोकेको कारणबाट जरिवाना गर्न मिल्दैन, हजुर जरिवाना गर्न सक्दैन। तर गर्न चाहिँ के सक्छ भने राष्ट्रिय सूचना आयोगले सूचना अधिकारी कानुनी रूपमा तोक्नै पर्छ सार्वजनिक निकायले। सूचना अधिकारी तोकोस् नतोकोस् सूचना पाइएन भने पुनरावेदन चाहिँ हामी लिन्छौँ पनि। सूचना अधिकारी नतोकेको कारणबाट सूचना चाहिँ पुनरावेदन लाग्दैन भन्न पाइँदैन। त्यो भएको हुनाले पुनरावेदन 100% लिएका छौँ हामीले र सूचना अधिकारी नतोकेको कारणबाट मात्रै सूचना पाइएन भन्यो भने सूचना हामी कहाँ पुनरावेदन लगाएर जरिवाना हुनसक्छ। त्यो भएको हुनाले सूचना अधिकारी तोक्नु राम्रो, नतोकिएको कारणबाट त्यो रोकिँदैन भन्ने मैले निवेदन गर्न चाहेँ। सबै निकायहरूलाई हामीले चाहिँ कमसेकम आफ्ना सूचनाहरू सार्वजनिक गर्नुहोस् भनेर आदेशहरू दिइरहेका छौँ। तर फेरि कतिपय कुराहरू चाहिँ अब सूचना नपाएको बेलामा पुनरावेदन परेर हामीले सजाय गर्छौँ। त्यो सूचनै अब चाहिँ लुकाएर बसेको कसैलाई चाहिँ प्रोएक्टिभली गर्ने कुरा त एउटा पाटो छँदैछ, तर चाहिँ पुनरावेदन नपरिकन मुद्दै नभइकन हामीले जरिवाना गर्दाखेरि त्यसले फेरि कतिलाई जरिवाना गर्दै जाने हो हामीले भन्ने प्रश्न पनि उठ्छ त्यहाँ। त्यो भएको हुनाले हामीले त्यसमा चाहिँ त्यति लाग्न नसकेको, तर चाहिँ हामीले पटक पटक आदेश गरेका कुराहरू पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। अब त्यही सूचना कसरी माग्ने भन्ने बारेमै समस्या परेको हुनाले हामीले सूचना मागकर्ताको लागि भनेर छुट्टै सहयोगी पुस्तिका बनाएको हजुर, एकदमै सजिलो होस् भनेर, सजिलो नेपालीमा एकदम बुझिने भाषामा हामी सहयोगी पुस्तिका बनाएका छौँ।
बैठकले सूचनाको हक सम्बन्धी ऐनले व्यवस्था अनुसार सूचना अधिकारी तोक्ने र कानून बमोजिम माग भएका सूचना उपलब्ध गराउने सम्बन्धमा अनुगमन गर्न सबै सार्वजनिक निकायहरूलाई निर्देशन दिएको छ भने सूचना उपलब्ध गराउने दायित्वलाई थप जिम्मेवार बनाउन सूचना आयोगले कार्ययोजना बनाई कार्य गर्न पनि निर्देशन दिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कानून संशोधन गरेर भए पनि लगानीको वातावरण बनाउने बताउनु भएको छ। सिद्धार्थ उद्योग वाणिज्य संघको आयोजनामा बिहिबारदेखि भैरहवामा सुरु नवौं लुम्बिनी राष्ट्रिय महोत्सव 2081 को समुद्घाटन गर्नुहुँदै मन्त्री पौडेलले व्यवसायीलाई निराश नहुन आग्रह गर्दै पछिल्लो समय अर्थतन्त्र सुधारको अवस्थामा रहेको बताउनुभयो। वर्तमान सरकारले अर्थतन्त्रका सम्पूर्ण समस्या समाधान गरी अर्थतन्त्र चलायमान बनाउने उहाँले बताउनुभयो। निजी क्षेत्रको मनोबल बढ्ने गरी काम गर्न सरकार अग्रसर रहेको उहाँको भनाइ थियो। उहाँले भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल राष्ट्रकै गौरव भएकाले यसको सञ्चालनमा सरकारले विशेष ध्यान दिने उल्लेख गर्नुभयो।
के गर्यो भने हाम्रो देशको अर्थतन्त्र प्रभावकारी हुन सक्छ, के गर्यो भने निजी क्षेत्रको मनोबल बढ्न सक्छ, हामी त्यस हिसाबले छलफल गर्ने, त्यस हिसाबले प्लानिङ गर्ने काम अगाडि बढिरहेका छौँ। आवश्यक पऱ्यो भने हामी कानुन निर्माण गर्छौँ, द्रुत मार्गबाट कानुन निर्माण गर्छौँ, कानुन संशोधन गर्छौँ र आवश्यक निर्णयहरू लिन्छौँ र लगानीका निम्ति अनुकूल, व्यवसायका निम्ति अनुकूल, व्यावसायिक अनुकूल व्यावसायिक वातावरण निर्माण गर्ने, औद्योगिक वातावरण निर्माण गर्ने त्यस दिशामा सरकार अत्यन्त उत्साहको एउटा आत्मविश्वासको साथ अगाडि बढ्छ। त्यस कारणले म निजी क्षेत्रका सबै साथीहरूलाई यो कार्यक्रमको माध्यमबाट देशभरि रहनुभएका सबै निजी क्षेत्रका साथीहरूलाई भन्न चाहन्छु, अब क्रमशः क्रमशः औद्योगिक र व्यावसायिक वातावरण बन्दैछ, लगानीका निम्ति अनुकूल वातावरण बन्दैछ। आउनुहोस्, तपाईँहरू उत्साहको साथमा अगाडि बढ्नुहोस्। सरकार तपाईँहरूको संरक्षक भएर तपाईँका समस्या सुनेर तपाईँको समस्या समाधान गर्नका निम्ति बडो त्यो अभिभावकीय भूमिकामा सरकार प्रस्तुत हुन्छ। यो विश्वासमा सबै निजी क्षेत्रका साथीहरूलाई म राख्न, साथीहरूका माझमा म राख्न चाहन्छु। मैले केवल सिद्धार्थ यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको मात्रै कुरा गरिएको छैन, यो समग्र सिद्धार्थनगर म यहाँहरूलाई बताउन चाहन्छु, हिजो यो सिद्धार्थनगर कहाँ थियो, आज सिद्धार्थनगर कहाँ आइपुगेको छ। तपाईँहरूले हिजो र आजको तुलना गर्नुहोस्, यो हिजो कहाँ थियो र त्यो ठाउँबाट आज कहाँ आइपुग्यो। हिजोको त्यो ठाउँबाट आजको यो ठाउँमा ल्याइ पुर्याउनका निम्ति हामी राजनीतिक दलका नेताहरूले, यहाँका कार्यकर्ताले, राजनीतिक दलहरूले निर्णायक भूमिका खेलेका छन् र हामी आज जहाँ आइपुगेको छ सिद्धार्थनगर, यसलाई यही ठाउँमा रोकेर राख्न चाहँदैनौँ। अझ विकसित, अझ समृद्ध, अझ पूर्वाधारयुक्त, अझ धेरै चाहिँ के भनेदेखि संसारभरिका पर्यटकहरूका लागि जाउँ जाउँ लाग्ने त्यो ठाउँमा विकसित गर्ने हो। त्यस रूपमा हामीले यसलाई विकसित गर्छौँ।
सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तियाक अहमद खानले महोत्सवले आर्थिक अवस्थालाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो। नवौं लुम्बिनी राष्ट्रिय महोत्सव आगामी पुस 1 गतेसम्म सञ्चालन हुने बताइएको छ। करिब 10 करोडको कारोबार हुने अपेक्षा गरिएको महोत्सवको 2 लाख दर्शकले अवलोकन गर्ने आयोजकको अपेक्षा छ।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले शहर र समुदायको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरूको खोजी कार्य चुनौतीपूर्ण रहेको बताउनु भएको छ। नेपाली वास्तुविद समाजको आयोजनामा बिहिबारबाट काठमाडौँमा सुरु आर्कबिल्ड एक्सपो उद्घाटन गर्दै सिंहले जलवायु परिवर्तन जन्य एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास प्रयासलाई ओझेलमा पार्ने गरी विनाशकारी प्रभावहरू बढेर गएको भन्दै सहर र समुदायको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरूको खोजी कार्य चुनौतीपूर्ण रहेको बताउनु भएको हो। अहिलेको निर्माण पद्धतिहरूमा मौलिकताको पक्ष ओझेल पर्दै गएको अवस्थामा आधुनिक विकास निर्माणलाई नेपालीपन सहितको दिगो बनाउन सही दिशानिर्देश गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो। उहाँले नेपालमा सहरीकरणलाई व्यवस्थापन गर्ने क्रममा सहरमा रोजगारी सेवा पूर्वाधारको वृद्धि गर्न अहिले भएका प्रयासहरू पर्याप्त नरहेको उल्लेख गर्नुभयो। उहाँले नेपाली वास्तुविदहरूको भूमिकालाई थप प्रभावकारी बनाउन गरिनुपर्ने नीतिगत र संस्थागत सुधारका लागि सहरी विकास मन्त्रालय तत्पर रहेको धारणा राख्नुभयो।
नेपालको यो विविधतायुक्त भूगोल, पर्यावरण र सामाजिक सांस्कृतिक परिवेशमा पुर्खाको ज्ञान र पौरखले सिर्जित ऐतिहासिक र परम्परागत बस्ती, स्थानीय मौलिक वास्तुकला, निर्माण शैली, यसबाट सिर्जित निर्मित वातावरण र मूर्त अमूर्त सांस्कृतिक सम्पदाहरू हाम्रो ठुलो सम्पत्ति हुन्। यिनले स्थानीय स्रोत साधन, सिप र कारिगरीको समुचित उपयोग, रोजगारी सृजना र पर्यटकीय लाभसहित आर्थिक अवसरहरूको सृजना गर्दै आइरहेका छन्। तर अहिलेको निर्माण पद्धतिहरूमा मौलिकताको पक्ष ओझेल पर्दै गएको देखिन्छ। नेपाली पहिचानको धरोहरको रूपमा रहेको नेपाली वास्तुकला र निर्मित वातावरणको गौरवमय इतिहासलाई कायम राख्दै आधुनिक विकास निर्माणलाई नेपालीपन सहितको दिगो बनाउन सही दिशानिर्देश गर्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। नेपाल अहिले तीव्रतर यो सहरीकरणको प्रक्रियाबाट गुज्रिरहेको छ। गाउँबाट मानिसहरू विभिन्न अवसरको खोजीमा सहरमा बसाइसराई गर्ने प्रवृत्ति बढ्दो छ। विश्व परिवेशलाई हेर्दा सहरीकरणलाई रोक्न नसकिने र यसको व्यवस्थापनको विकल्प नरहेको देखिएको छ। नेपालमा सहरीकरणलाई व्यवस्थापन गर्ने क्रममा सहरमा रोजगारी, सेवा पूर्वाधारको वृद्धि गर्न अहिले भएका प्रयासहरू पर्याप्त छैनन्। योजनाबद्ध सहरी विकास, सहरी विस्तार, भू उपयोग, भौतिक विकासको नियमन र रणनीतिक हिसाबले एकीकृत पूर्वाधारमा लगानी गर्न सकिएन भने यसबाट दीर्घकालमा गम्भीर सामाजिक, आर्थिक र वातावरणीय असरहरू भोग्नुपर्ने देखिन्छ। यो चुनौतीहरूको सामना गर्न नेपाली वास्तुविद र इन्जिनियरिङ समुदायको अहम भूमिका रहेको छ। वास्तुकला क्षेत्रमा विशेष गरी यो कृषि, हरित ऊर्जा, योग साधना, आयुर्वेद र प्राकृतिक उपचार सहितको स्वास्थ्य हेरचाह, मनोरञ्जन, साहसिक र यो पर्यटनको यो चाहिँ जुन आतिथ्यताको क्षेत्रको पूर्वाधार निर्माणमा अथाह सम्भावना राख्दछ। यी क्षेत्रको यो उन्नयन मार्फत नेपालको समृद्धिको यात्रामा सहभागी र सहकार्य गर्न र म तमाम स्वदेशी र विदेशी वास्तुविद, लगानीकर्ता, उत्पादक, विज्ञ जनसमुदायलाई आह्वान गर्न चाहन्छु। नेपाली वास्तुविदहरूको भूमिकालाई थप प्रभावकारी बनाउन गरिनुपर्ने नीतिगत र संस्थागत सुधारका लागि सहरी विकास मन्त्रालय तत्पर रहेको बेहोरा समेत विश्वस्त पार्न चाहन्छु।
त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको मौलिक निर्माण पद्धतिको संरक्षण गर्न नसकेको बताउनुभयो। पछिल्लो चरणमा आधुनिक आर्किटेक्चरको विकास हुँदै गए पनि त्यसले लय समात्न नसकेको महसुस भएको उहाँको भनाइ छ। उहाँले संघीयतापछि तिनै तहको सरकार बने पनि व्यवस्थित ढंगले सहर र बस्ती निर्माण गर्न नसकेको धारणा राख्नुभयो।
पूर्वी र पश्चिमी
सभ्यताको बीचमा यो हिमालको जुन काखमा हामी छौँ, पूर्वी र पश्चिमी सभ्यताको एक प्रकारको दोसाँधको रूपमा नै यो रहेको छ र संसारका मानव जाति र भाषा संस्कृति सबै हाँगाहरू यहाँ छन् र आर्किटेक्चरले अथवा जुन हामीले भवन निर्माणहरू गर्ने गर्छौँ त्यसले त्यो जुन सभ्यता र संस्कृतिको प्रतिनिधित्व गर्छ, त्यसले नेपालको आर्किटेक्चर भनेको चाहिँ यो पूर्व र पश्चिमको पुरानो र नयाँको फ्युजन भएको अत्यन्तै गौरवशाली आर्किटेक्चर पनि, तर दुःखसाथ अहिले हामीले यसको ठिक ढङ्गले संरक्षण गर्न सकिरहेका छैनौँ। हाम्रो डाक्टर प्रोफेसर सुदर्शन राज तिवारी जस्ता व्यक्तित्वले यो विषयमा जुन अध्ययन गर्नुभएको छ, अवश्य नै उहाँले अहिले जुन प्रकाश पार्नुहुनेछ हामी सबै लाभान्वित हुनेछौँ। र पछिल्लो चरणमा हाम्रो आधुनिक आर्किटेक्चरको पनि विकास त भइरहेको छ, तर अझै हामीले चाहिँ आफ्नो दिशा ठिक ढङ्गले पहिल्याउन नसकेको र त्यसले लय समात्न नसकेको जस्तो पनि हामीले अनुभूत हुन्छ। यो हाम्रो समग्र विकास प्रक्रियासँगै जोडिएको हुनाले पनि हो, किनकि जुन भौतिक अभिव्यक्ति फिजिकल मेनिफेस्टेसन हुन्छ त्यो अन्ततः सोसियो इकोनोमिक प्रोसेसकै अभिव्यक्ति हुन्छ। आर्थिक सामाजिक पछौटेपन र अस्तव्यस्तता भइसकेपछि आर्किटेक्चर र प्लानिङ मात्रै व्यवस्थित होस् भनेर परिकल्पना गर्न पनि सकिँदैन। सँगसँगै जो अहिले हामी सङ्घीयतामा गएर सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरू निर्माण गरेका छौँ र विभिन्न तहका सहर र बस्ती प्रणालीहरू बन्दैछन्, त्यसलाई पनि व्यवस्थित ढङ्गले हामी अगाडि बढाउन सकिरहेका छैनौँ। यी विषयहरूलाई हल गर्नको निम्ति देशमा जुन आर्किटेक्ट प्लानरको जुन जनशक्ति छ, मैले बुझेसम्म 5000 भन्दा बढी छ र यही संस्था मात्रै आबद्ध भएकै मात्रै 3000 भन्दा बढी छन्। प्रत्येक वर्ष 500 भन्दा बढी उत्पादन हुन्छन्, तर तिनीहरूलाई ठिक ढङ्गले हामीले सदुपयोग गर्न सकिरहेका छैनौँ।
काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु आर्कवेल्ड एक्सपो 3 दिनसम्म सञ्चालन हुने आयोजकले जनाएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका उद्योगसँग बकौता असुल गरेर छाड्ने बताउनु भएको छ। बुटोलमा बिहिबार आयोजित नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको 11औं केन्द्रीय सभालाई सम्बोधन गर्दै पौडेलले विद्युत महसुल बिलको आधारमा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका उद्योगसँग बकौता असुल गरेर छाड्ने बताउनु भएको हो। विद्युत प्राधिकरणले पनि उद्योगीहरूले उपयोग गरेको विद्युतको बिल उपलब्ध गराउन सक्नुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी विवाद छिट्टै समाधान हुने धारणा पनि राख्नुभयो। पौडेलले सरकारलाई नटेर्ने र चुनौती दिन खोज्ने प्रवृत्ति उचित नभएको भन्दै यस्ता प्रवृत्ति सहज ढंगले अन्त्य होस् भन्ने सरकारले चाहेको उल्लेख गर्नुभयो। उहाँले विद्युत प्राधिकरण आफै सबल र सक्षम नहुँदासम्म काम गर्ने कर्मचारीहरू सबल हुन नसक्ने पनि बताउनुभयो।
जबसम्म विद्युत प्राधिकरण आफै सबल हुँदैन, सक्षम हुँदैन, आकर्षक हुँदैन, तबसम्म हामीले त्यहाँभित्र काम गर्ने कर्मचारी साथीहरूको वृत्ति विकास, व्यक्तित्व विकास, सुविधा विस्तार जस्ता चिजहरू अपेक्षाअनुरूप हुन सक्दैन। त्यस कारणले पहिलो काम विद्युत प्राधिकरणलाई सबै हिसाबले सक्षम तुल्याउने हो भन्ने म यहाँसँग राख्न चाहन्छु। यो ट्रङ्क लाइन, डेडिकेटेड लाइनसँग गाँसिएर जे समस्या सिर्जना भएको छ, यो समस्याको समाधान सरकारले खोज्छ। सरकारको स्पष्ट दृष्टिकोण छ, जसले जति विद्युत उपभोग गरेका हुन् उनीहरूले बिल बमोजिमको महसुल भुक्तानी गर्नै पर्छ। विद्युत प्राधिकरणले त्यो बिल कसले कति तिर्नुपर्ने हो त्यो बिल उसले चाहिँ प्रस्तुत गर्न सक्नुपर्छ। यो स्पष्ट दृष्टिकोण छ र यही दृष्टिकोणको आधारमा हामीले यो समस्याको समाधान गर्छौँ। र अहिले जुन प्रकारको सरकारलाई नडर्ने, सरकारलाई चुनौती दिन खोज्ने जुन खालको प्रवृत्ति देखिएको छ, लाग्दो कसैलाई कि हामी त यसो, म त यसो गरेर देखाउँछु भन्ने त्यो भ्रम हो। सरकारले सहिष्णुताका साथमा सकेसम्म सहज ढङ्गले समस्याको समाधान होस् भन्ने त्यो इच्छा प्रकट गरेको छ।
पौडेलले कर्मचारीहरूको 52 महिनादेखि रोकिएको बीमा र सेवा सुविधाका बारेमा सरकारले छलफलबाट समाधान निकाल्ने प्रतिबद्धता पनि जनाउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।